Hello guys, welcome back to my channel. माथिबाट ठ्याक्कै मैले सुरु गरेँ, माथिबाट सर बाइक आउँदैछ होइन। हामी चाहिँ यो उकालोमा हिँड्दै गर्दा टक्क बाइक आउँछ, मैले नि भ्लग स्टार्ट गर्नुपर्ने होइन। अनि चाहिँ आज हामी विशेष ठाउँ के अरे
भन्दा अलि बाहिर
काठमाडौँमा अलि बाहिर जाँदैछौँ, किनकि काठमाडौँको नजिकको विशेष खतरा झर्ना भनेकै यही हो अरे क्या। त्यही भएर अब झर्ना त घुम्नै पऱ्यो। यो के हो यो? है के हो यो?
त्यो
मकै हो? हाम्रो गाउँको जस्तै छ त यार यो त मकै त मुला हो किन भन्नु त?
हो भने म यता जान्छु।
हो, यो टक्क पारेर अब मकै रहेछ होइन। बौडेश्वर झर्ना जाने बाटो हामी हिँडिरहेको अवस्था छ होइन। पछाडिको भ्यू चाहिँ खतरा देखिरह होला, ऊ त्यो पुरै देखिरहेको, पुरै काठमाडौँ देखिरह, राम्रोसँग देखिरह होइन। तर यहाँ चाहिँ खासमा भन्नुपर्दा देखिराख्नु भएको छ।
यता म देखिरहेको छु नि म
अनि यहाँ खासमा यसो हेर्ने भने त स्वर्गभन्दा नि कम छैन कि, खतरा लाग्यो। काठमाडौँमा भइसक्यो नि त एक वर्ष खासै बाहिर ननिस्केको, अनि त्यसपछि आज चाहिँ निस्केको, खतरा बबाल लागिरह। तर बौडेश्वर झर्ना भनेर हिँड्न त हिँडिरहेको अवस्था छ है खासमा। तर कस्तो छ अब त्यहाँ गयो भनेपछि हाम्रो त्यहाँ परि खोलाको झर्ना, त्यो सानो खोला हुन्छ नि त, त्योभन्दा नि खत्तम छ भने त मलाई के झर्ना हेर्नु त यार।
तर झर्ना नभए नि यहाँको ठाउँ हेर्दाखेरि अलिकति मनै आनन्दित भएको छ होइन, एकदम आनन्द भएको छ।
एकदम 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 एकदम
अब मैले चस्मा लाउँ कि जस्तो लाग्यो, यो सबै गाइजहरूले हेर्ने गरेर यसरी चस्मा लाउनुपर्छ घाममा होइन।
गाइजहरू अनि के
यो आई हुन्छ नि, आईलाई चाहिँ अलिकति सेभ गर्छ, त्यसैले चाहिँ चस्मा लाउनु जरुरी देखिन्छ। ल यही नै हो।
यही नै हो। हामी चाहिँ झर्ना जाने बाटो माथि हिँडिरहेको अवस्था छ है। यो चाहिँ के हो खासमा? यहाँ नजिक चाहिँ ए यस्तो रहेछ है माहौल चाहिँ टक्क दामी रहेछ यहाँ नजिक। यो पुरै वाउ, बस्नलाई यो चिसोमा बस्नलाई चाहिँ एकदम दामी ठाउँ रहेछ।
धेरै हिँडिसक्यो।
खासमा हेर्ने हो भने त हरियाली त आम्मामा कुरै छोडिदिनु न।
ओ आम्मा हो, ओए रोक न, ओ रोक न, रोक, म आएँ है।
के
कति छिटो हिँड्ने
हामी चाहिँ अब माथि झर्ना पुगेपछि देखाउने नै छौँ है, हेर्दै गर्ने होला।
हिँड्नै सकिन्न क्या यो उकालोमा।
उता चाहिँ तलबाट पार गरिसकेपछि अलि राम्रो ठाउँ आएछ क्या। कस्तो भनेपछि अब यहाँ पुरै सिँढी सिँढी छ होइन, टक्क पारेर। अनि त्यसपछि मकैहरू पनि हाम्रै आफ्नै पारामा हुर्किरहेछन्। अनि त्यसपछि अब चाहिँ तल तलतिर आउँदाखेरि त खासै झर्ना छ कि जस्तो लागेको थिएन।
ओइ
अहिले माथितिर आएपछि चाहिँ अलिकति झर्ना छ होला जस्तो चाहिँ लाग्यो है।
उकालो के छ?
तै पनि ठिकै छ, हेरौँ, हेर्दै जाउँ। माथि घरहरू छ है, यो झर्ना छ कि के छ केही बुझ्नै सकिएन अहिले त।
तर म
कस्तो लाग्दैछ हजुरलाई?
राम्रो,
तर पनि सकिरहेको
कस्तो राम्रो?
एकदम राम्रो।
के गर्नु अब
एकदम राम्रो मात्र यत्रो
राम्रो पनि छ, गाह्रो पनि छ।
गाह्रो, के गाह्रो छ र यहाँ?
किन गाह्रो भयो, गर्मी भयो।
हो ठिक छ ठिक छ, गर्मी भएर अब छाता ल्याएर आउनु पर्ने हो खासमा हामीले चाहिँ, किनकि अब पानी परे मात्रै चाहिन्छ भन्ने लाग्छ नि त हामीले छाता भन्ने कुरा।
हो र अलिक अनुसारले बोल्नुपर्छ ठ्याक्क मारेर बोल्नु नि।
अब सबै जाँगरिलो मान्छेहरू छन्, हिँड्नै गाह्रो भइरहेछ।
के रहेछ जानकी?
हामी चाहिँ बौडेश्वर झर्नाको छेउछाउ कुनामा पुग्दैछौँ है। अब चाहिँ यहाँदेखि सर वाइज आमामामामा बवाल छ त हौ झर्ना त। झर्ना चाहिँ खत्रै छ होइन। यहाँदेखि चप्पल चाहिँ त्यहाँ खोलेर जानुपर्ने रहेछ है, खत्रै छ। पूजा गर्नेहरूको भिड लागिरहेको छ उता नजिक पुरै छ, खतरा दामी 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 दामी।
अक्सिजनै कमी छ भित्र त।
हो
ओर्लिने हो।
एकछिन पाउनु ल।
ल हामी निस्क्यौँ है।
एकैछिन
म यसरी आएँ, तपाईँ जानुहोस् ल।
हुन्छ,
ल जानुहोस्।
निस्किन मिल्छ है।
आउन मिल्दैन रहेछ।
पूजा सुजा गरेर यहाँ बाहिर निस्किसकेको अवस्था छ अहिले चाहिँ होइन। अनि त्यसपछि पूजा चाहिँ यता गरियो। अनि त्यसपछि अहिले चाहिँ फोटो सुट हुने कार्यक्रम चाहिँ भइराखेको छ होइन। यहाँ फुलहरू लगाइएको रहेछ। हामी चाहिँ अब के अरे यहाँ घुमघामपछि अब चाहिँ निस्किदिरहेको अवस्था छ होइन। पानी चाहिँ हल्का हल्का परिदिरहेको अवस्था छ कता यता होइन,
म त यतै छु नि, थाहा छ तँलाई? म त यतै छु है, यतै छु गाइस, यतै।
एकदम एकदम। अनि यता साइडतिर आउनु न है, कस्तो देखिनुहुन्छ, गोरो को छ आकाशमा?
गोरो को छ? म त गोरै छु नि त होइन।
गोरो त मै हो नि त, जति होइन नि। तर हजुरलाई अनुभव चाहिँ कस्तो भयो? नाइस, लुकिङ नाइस।
नाइस, एकदम लुकिङ नाइस होइन। अब ओ हेलो, एकछिन त्यहाँ रोक त, अलि अगाडि।
विशेष गरेर
ल हामीमा गोरो र को छ?
के अरे झर्ना,
म चाहिँ गोरो छु होइन, यो चाहिँ काले छ। गोरो भएर गोरी भेटाएको छु यतातिर।
मलाई कालीको नि खाँचो छैन, गोरीको नि खाँचो छैन, मलाई खाँचै छैन, सिधै कुरा सक्यो नि त कुराकानी फिनिस गरिदिन्छु नि त।
हो र?
मलाई कालीको नि खाँचो छैन, गोरीको नि खाँचो छैन, म एक्लै काफी छु। त्यही भएर हामी
यो हाम्रो भीम उपाध्याय बाजेको यो रहेछ यहाँ।
गाँजा छोडिदिनु त्यो गाँजा साजा। हामी कहाँ गाँजा त्यस्तो गाँजा खाने त्यस्तो लाग्छ र लाग्दैन नि त, अनुहारै बवाल छ होइन। अनि त्यसपछि ह्यान्डसम ह्यान्डसमै हो, खतरा ह्यान्डसम भने म आफू ह्यान्डसम हो। काठमाडौँ चाहिँ यहाँबाट टिक्लिक्कै देखिन्छ ऊ त्यो पुरै होइन, पुरै काठमाडौँ। अनि त्यसपछि आज चाहिँ हामी अब बवाल थाकिरहेको अवस्था छ। आज चाहिँ हामी यति नै बोल्नुपर्ने हुन्छ है, धेरै बोल्यो भनेपछि मुख पनि बिग्रिन सक्छ है। त्यही भएर आज चाहिँ यति नै गरेर भिडियो चाहिँ इन्ड गर्नुपर्ने हुन्छ है। अब रुममा पुग्न सकिन्छ सकिँदैन थाहा छैन।